यो हो पुरानो काठमाडौँ। न धुलो न फोहोर, जता हेऱ्यो त्यतै सफा र स्वच्छ। र यो हो अहिलेको धुलाम्य काठमाडौँ। बाहिर निस्केर सास फेर्न पनि गाह्रो हुन्छ। धुलो, धुवाँ, फोहोर, प्रदूषण, गाडीको चाप, जता हेऱ्यो त्यतै कन्क्रिटको ठुला ठुला बिल्डिङ देखिन्छन्। काठमाडौँ कसरी कन्क्रिटको जङ्गल हुन पुग्यो? आजको भिडियोमा हामीले यसैबारे चर्चा गर्नेछौँ। यस भिडियोलाई हामीले मुख्य गरी 5 भागमा डिभाइड गरेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। उपत्यकामा एउटा विशाल ताल थियो भन्ने किंवदन्ती छ। भगवान मञ्जुश्रीले चोभारको डाँडो फोरेर तालको पानी निकालेपछि यहाँ मानव बसोबास सुरु भएको भनाइ छ। काठमाडौँको नाम संस्कृत शब्द काष्ठमण्डपबाट आएको हो, जसको अर्थ हुन्छ काठको मण्डप। काठमाडौँ उपत्यकामा विभिन्न राजाहरूले शासन गरे। लिच्छवीकाल, मल्लकालसम्म काठमाडौँ निकै नै आइसोलेटेड थियो। लिच्छवी र मल्ल शासनकालमा काठमाडौँमा कला, वास्तुकला, संस्कृति र धर्मको फस्टावट भएको पाइन्छ। पशुपतिनाथ मन्दिर र बौद्धनाथ स्तूपाहरू लिच्छवीकालमै बनेका हुन्। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई गोर्खा राज्यमा गाभेपछि काठमाडौँ व्यापारको केन्द्र बन्यो। काठमाडौँलाई नेपाल अधिराज्यको राजधानी बनाइयो। 2007 सालभन्दा अगाडि काठमाडौँमा ऐतिहासिक, सांस्कृतिक र प्रशासनिक दृष्टिकोणले नेपालको महत्त्वपूर्ण सहर थियो। त्यो बेला काठमाडौँ मुलुकको राजधानी मात्र नभई नेपालका मल्ल राजाहरूको राजनीतिक, सांस्कृतिक र धार्मिक केन्द्रका रूपमा चिनिन्थ्यो। काठमाडौँ उपत्यकामा प्राचीन कलात्मक सम्पदाहरू, मठ मन्दिरहरू, दरबारहरू र सांस्कृतिक धरोहरहरू प्रशस्त थिए। त्यसैले काठमाडौँलाई the city of temple पनि भनिन्थ्यो। त्यसबेला काठमाडौँको जनजीवन ग्रामीण शैलीको थियो। मानिसहरू कृषि, हस्तकला र साना साना व्यवसायहरूमा निर्भर थिए। 2007 साल अघि राणा शासकहरूको अधिनायकवादी शासनले काठमाडौँलाई नियन्त्रणमा राखेको थियो। त्यसबेला काठमाडौँको आर्थिक र सामाजिक संरचना साधारण जनताको पहुँचभन्दा बाहिर थियो। काठमाडौँको जनजीवन ग्रामीण शैली थियो। धेरै गाडीहरू थिएनन्, मान्छेको बस्ती पनि पातलो थियो। बागमती सफा अनि स्वच्छ थियो। समग्रमा कुरा गर्दा काठमाडौँलाई प्रदूषणले छोएको थिएन। 2007 सालको प्रजातन्त्र आन्दोलनले नेपालमा राजनीतिक परिवर्तनहरू ल्यायो। प्रजातन्त्रको स्थापनापछि काठमाडौँमा राजनीतिक र व्यापारिक गतिविधिको केन्द्र बन्यो। सामाजिक र आर्थिक विकासमा विस्तार हुन थाल्यो। शिक्षा, स्वास्थ्य अनि व्यापारमा काठमाडौँ सेन्टर बन्यो। सडक निर्माण, यातायातको विकास र आधुनिक संरचनाहरूले काठमाडौँलाई गतिशील बनायो। काठमाडौँमा सहरीकरण तीव्र भयो। ग्रामीण क्षेत्रबाट मानिसहरू रोजगारी र सुविधाको लागि काठमाडौँ आउने क्रम बढ्यो। 2007 साल अघि काठमाडौँ परम्परा र धार्मिकतामा आधारित शान्त सहर थियो भने 2007 सालपछि यो आधुनिक, व्यस्त र डाइभर्सिटीले भरिएको सहर बन्यो। काठमाडौँको विकासले मुलुकलाई नयाँ डिरेक्सन दिए पनि परम्परागत सम्पदा र पर्यावरण जोगाउन चुनौती थप्यो। काठमाडौँमा बढ्दो जनसङ्ख्या, बढ्दो सार्वजनिक यातायात, निजी गाडीहरू, विभिन्न व्यावसायिक क्रियाकलापहरूले गर्दा सफा काठमाडौँ प्रदूषणको चपेटामा पर्यो। निलो र सफा देखिने बागमती कालो हुन थाल्यो।
2060 सालपछि काठमाडौँमा मास्क नलगाई हिँड्न नसकिने अवस्थामा पुग्यो। काठमाडौँ उपत्यकामा एक समयमा हरियाली पहाड, फाँट र प्राचीन सांस्कृतिक सम्पदाले भरिपूर्ण क्षेत्र थियो। तर समयसँगै विकासको नाममा भएका अनियन्त्रित सहरीकरण, जनसङ्ख्यामा वृद्धि र अनियोजित संरचनाले अहिले यो क्षेत्रलाई कन्क्रिट जङ्गलको रूपमा चिनाउन थालेको छ। कन्क्रिट जङ्गल भन्नाले सहरमा भएको तीव्र संरचनात्मक विकासलाई जनाउँछ, जहाँ प्राकृतिक वातावरणको कमी हुन्छ। काठमाडौँमा अहिले ठूला ठूला भवन, सडक र व्यापारिक कम्प्लेक्सले भरिएको छ, तर हरियाली, खुला ठाउँ र प्राकृतिक सम्पदाको अभाव छ। काठमाडौँको विकास आवश्यक भए पनि यो व्यवस्थित र वातावरणीय हिसाबले सन्तुलित हुनुपर्दछ। मेरो कल्पनाको काठमाडौँ रुखहरूले सजिएको, सडक हरियाली, पार्कहरू भएको, गार्डनले भरिएको क्षेत्र हुनेछ। काठमाडौँले पूर्ण रूपमा शून्य फोहोर उत्पादन गर्ने सहर बन्नेछ। बायोडिग्रेडेबल फोहोरलाई मल र नन बायोडिग्रेडेबललाई रिसाइकल गर्ने पावर प्लान्टको स्थापना गरेर यसलाई सम्भव बनाउन सकिन्छ। ट्रान्सपोर्टेसन फ्यासिलिटीमा कार्ट सिस्टमको पूर्ण डेभलपमेन्ट हुनेछ। काठमाडौँको हावा र पानी पूर्ण रूपमा शुद्ध हुनेछ। क्लाउड सिडलिङको माध्यमबाट काठमाडौँको हावालाई स्वच्छ र सफा बनाउन सकिन्छ। क्लाउड सिडलिङ भन्नाले आर्टिफिसियल रेनिङ हो। प्रत्येक रेसिडेन्सियल बिल्डिङ र कमर्सियल बिल्डिङहरूमा रुफ गार्डनिङ हुनेछ। रुफ गार्डनिङ भयो भने सहर हरियाली देखिन्छ। बागमती, विष्णुमती र धोबी खोला जस्ता नदीहरू पुनः जीवन्त हुनेछ। मेरो कल्पनाको काठमाडौँ स्मार्ट काठमाडौँ हुनेछ, जहाँ डिजिटल सहर, smart technology, clean environment, clean air, digital transportation, digital government offices हुनेछन्।